ल, आज चाहिँ हामी च्याप्टर 2 को न्युमेरिकल हेर्छौँ सिटीको। कसरी छिटोभन्दा छिटो यसलाई सल्भ गर्न सकिन्छ क्यालकुलेटरले, त्यो हामी अहिले सिक्छौँ एक्जामको लागि। ल, यसको लागि म अब न्युमेरिकल खोल्छु। ल, अब यसमा भन्नु पर्यो भने हाम्रो दुईवटा मेथड हुन्छ, एउटा डाइरेक्ट मेथड अनि एउटा इटरेटिभ मेथड। च्याप्टर 2 मा डाइरेक्ट मेथडमा हाम्रो एउटा क्रामर्स रुल आउँछ। क्रामर्स भनेको अब के भयो, नर्मली गिभन म्याट्रिक्सलाई कम्पेयर गरेर एएक्स र बी निकाल्ने, एएक्स र बी निकालेपछि एक्स निकाल्नु पऱ्यो भने ए डिटर्मिनेन्ट भन्नाले गिभन म्याट्रिक्सको डिटर्मिनेन्ट बाई माथि चाहिँ D1 D2 D3 भन्नाले बीको टर्म पहिला आएर बस्छ, त्यसपछि बाँकी सेम। त्यस्तै डीको टर्म बिचमा गइहाल्छ वाई लागि, जेडको लागि लास्टमा भयो। बी निकाल्नु पऱ्यो भने गस इलिमिनेसन मेथड भन्नु पऱ्यो भने तलको जिरो गर्ने कि must be converted into echelon form or upper triangular form. यो तलको तिनवटा जिरो गर्नु पऱ्यो। के को हेल्पले? रो अपरेसन भन्नाले C11 को हेल्पले यो दुईवटा जिरो गरेर, C2 अथवा C12 को हेल्पले यो एउटा जिरो गरेर, त्यसपछि बाँकीको इक्वेसन बनाऊ अनि त्यसपछि सल्भ गर, एक्स वाइ जेड आउँछ। त्यस्तै गस जोर्डन मेथड गर्नु पऱ्यो भने के गर्ने, गिभन म्याट्रिक्सलाई कम्पेयर गरेर एएक्स is equal to बीसित अनि एएक्स र बी आउँछ। त्यस्तै हामीलाई अब एएक्स र बी आयो भने गिभन म्याट्रिक्सलाई यसरी लेख्ने मिलाएर, अनि त्यसपछि 1 1 1 आइडेन्टिटी म्याट्रिक्सको फर्ममा लग्ने, अनि बाँकीको जे आउँछ नि लास्टमा त्यो एन्सर हुन्छ। एलयु फ्याक्टराइजेसन मेथड भन्नु पऱ्यो अब भने अब के गर्ने, गिभन क्वेसनलाई बाट हामीलाई ए आउँछ है, matrix AX is equal to B गरेपछि ए आउँछ, बी पनि आउँछ। अब हामीले के गर्नु पऱ्यो, एलयु, एललाई आफूले मान्नु पऱ्यो, कस्तो 1 1 1 बिचमा राख्ने, तल L21 L31 L32 अनि त 0 0 र 0। त्यस्तै यु निकाल्नु पऱ्यो भने के गर्ने, तलको 1 2 3 0 लेख्ने, माथिको सब U1 U12 U13 U22 U23 र U33 गर्दै लेख्ने है। अब L dot U is equal to A गर्ने, मल्टिप्लाई गर्ने र कम्पेयर गर्ने। मल्टिप्लाई र कम्पेयर गरेपछि हाम्रो के हुन्छ, हाम्रो U11 आउँछ, U12 आउँछ, U13 आउँछ। त्यस्तै गर्दै गर्दै हाम्रो यो 9वटा टर्म आउँछ है, अननोन टर्म। अब यसलाई म्याट्रिक्समा लेखिदिने अघिको एल र युको टर्ममा भन्नाले यसरी यहाँ L21 को भ्यालु राखिदिने, L31 को भ्यालु राखिदिने, L32 को, त्यस्तै U1 को, U12 को, U13 को, यस्तै यो सबै राख्ने दुईवटा। अब के गर्नु पऱ्यो त्यसपछि, A is equal to LU हामीले क्वेसनमा थाहा छ सुरुबाटै है, किनभने हामीले सुरुमै त मानेको छौँ नि A is equal to LU। अनि त्यसपछि अर्को के छ, AX is equal to B पनि थाहा छ तिमीलाई। अब यहाँ हेर त, AX is equal to B, अब तिम्रो एलयु, अब ए को ठाउँमा यदि तिमीले एलयु राख्यौ भने LUX is equal to B है, LUX is equal to B भयो भने UX is equal to मैले वाइ माने भने LY is equal to B हुन्छ यसमा। अनि त्यसपछि म LY is equal to B पहिला निकाल्छु। एल हामीले अहिले भर्खरै माथि निकाल्यौँ, वाइ भनेको अननोन हुन्छ, बी भनेको क्वेसनबाटै थाहा भयो एक्स is equal to बीबाट। अनि Y1 Y2 Y3 आयो भने तिमीले UX is equal to वाइमा राख्यौ भने के हुन्छ, वाइ तिमीलाई नोन भइहाल्यो, यु पनि नोन छ, एक्स पनि आउँछ, त्यही भइहाल्यो एन्सर। अब सेकेन्ड मेथड भनेको इटरेटिभ मेथड आउँछ। इटरेटिभ मेथडमा गस जेकोबी इटरेसन मेथड भन्नु पर्यो भने के गर्ने, पहिला त गिभन इक्वेसन हुन्छ, गिभन इक्वेसनलाई तिमीले के गर्नु पर्यो, एक्स वाइ र जेडको टर्ममा डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट गरेँ मैले भन्नाले, डिफ्रेन्सिएट भन्नाले यो छुट्टा छुट्टै लेख्ने। अब लेखेँ मैले, लेखेपछि के तर कन्सिडर्ड, ह्याभिङ कन्सिडर्ड के हुनु पर्यो, A1 भनेको जहिले नि B1 र C1 भन्दा ठुलो हुनु पर्यो फर्स्टको लागि, सेकेन्डको लागि B2 भनेको A2 र C2 भन्दा ठुलो हुनु पर्यो, त्यस्तै C3 भनेको थर्डमा A3 र B3 भन्दा ठुलो हुनु पर्यो। अब यसमा गरेपछि हामी के गर्ने, पहिला इनिसियल गेस गर्ने है, एक्स not why not र जेड not भनेको मैले 0 0 0 माने, अनि बाँकी जहाँ जहाँ छ नि एक्स वाइ जेड सब ठाउँमा 0 0 0 राख्ने, एक्सको भ्यालु आउँछ, वाइको अनि जेडको। त्यस्तै अब एक्स वाइ र जेडको जुन नयाँ भ्यालु आउँछ त्यो लगेर अब अर्को इटरेसनमा ठ्याक्क एक्स वानको ठाउँमा एक्स वानको भ्यालु राख्ने, वाइ वानको ठाउँमा वाइ वानको भ्यालु राख्ने, अनि जेड वानको ठाउँमा जेड वानको भ्यालु राख्ने। यसपछि हाम्रो एक्स टू why two र जेड टू आउँछ। त्यस्तै सल्भ गर्दै जान्छौँ भने X3 Y3 Z3 पनि निकाल्न सक्छौँ, X4 Y4 Z4। Solve until we see nearly equal value of corresponding X Y Z. जबसम्म एक्स दुईवटा इटरेसनको एक्स र वाइ र जेडको भ्यालु नियर एबाउट इक्वल आउँदैन नि 2 डिजिट अथवा 3 डिजिटसम्म, तबसम्म गर्ने कि, अनि त्यसपछि रोकिदिने। फास्ट गर्नको लागि तिमीले प्रोग्राम क्यालकुलेटरमा प्रोग्राम नै गर्न सक्छौ यसलाई। अब कसरी प्रोग्राम गर्नु पर्यो भने एक्स is equal to 1, यो सब भ्यालुमै हुन्छ यो तिमीलाई अननोन जे जे हुन्छ नि त्यो ए बी र सीको टर्ममा राख्ने, अनि त्यसपछि क्यालकुलेटरमा इनिसियल 0 0 0 राख्यो भने एकैचोटि एन्सर आउँछ। त्यसपछि फेरि x1 y1 र z1 fit गरिदियो भने एकैचोटि x2 y2 z2 को एन्सर आउँछ। त्यो न्युमेरिकल मेथडमा गरेकै होला, ट्राई गर्दा हुन्छ है फास्टको लागि। त्यस्तै गस सिडल मेथड भन्नु पऱ्यो भने के हुन्छ, अल प्रोसेस सेम हुन्छ गस जेकोबी जस्तै, तर जुन x naught y naught z naught भनेको जिरो हुन्छ नि, त्यो हरेकमा सेम हुँदैन। भन्नाले पहिलाको लागि त जिरो लेख्ने, सेकेन्डको लागि के लेख्ने, रिसेन्टली आएको प्रिभियस, भन्नाले एक्स वानको भ्यालु जुन आउँछ नि त्यो यहाँ आएर बस्छ। अहिले जेड not zero नै भयो। त्यस्तै अब जेड वान निकाल्नु पऱ्यो भने एक्स वान र why one अहिले भर्खरै आएको, जिरो युज गर्नु भएन, किनभने यसमा चाहिँ एकदम प्रिभियसवाला युज हुन्छ। त्यसमा चाहिँ के भइरहेको थियो, त्यसमा त जिरो युज भयो भने सबैमा जिरो युज भइरहेको थियो, यसमा ठ्याक्क पहिला जुन निकालेको हुन्छ नि त्यही राख्नुपर्छ। त्यस्तै एक्स टू पनि निकाल्यौँ। अब x three y three z three x four y four z four जबसम्म नियर एबाउट इक्वल आउँदैन तबसम्म गर्ने, त्यसपछि एन्सर लेखिदिने। अब हेर, न्युटन ऱ्याप्सन मेथड गर्नु पऱ्यो भने क्यालकुलेटर मोडमा राख्ने, पहिला त रेडियन मोडमा राख्ने क्यालकुलेटरलाई। अब रेडियन मोडमा किन राख्ने, यदि तिमीलाई एङ्गल दिएको छ भने रेडियन मोडमै राख्नुपर्छ तिमीलाई। या तिमीलाई एङ्गल दिएको छैन भने तिमी डिग्रीमा राख अथवा रेडियनमा राख, एन्सर मिल्छ। तर एङ्गल दिएको छ भने तिमीले डिग्रीमा गरिदियो भने मिल्दैन है, त्यही भएर रेडियनमै राखेको सधैँ मिल्छ। अब हेर, गिभन क्वेसन एउटा हुन्छ, गिभन इक्वेसन, त्यसलाई डेरिभेटिभ गर्ने, इनिसियल गेस मान्ने, x nine xn equal to a, where a is the change point of fx, यो भयो है। त्यसपछि यो टेबल बन्यो। अब हेर, यो xn is equal to a कसरी आयो यो भन्नु पऱ्यो भने तिमीले के गर्नु पऱ्यो, म स्टेप भनिरहेको छु, क्यालकुलेटरमा आफ्नो थिच्दा हुन्छ। पहिला मेन्यु जानु पऱ्यो र 9 जानु पऱ्यो है, अनि त्यसपछि गिभन इक्वेसन लेख्नु पऱ्यो। एफएक्स is equal to, अब मानौँ मेरो अहिले इक्वेसन छ 5x को पावर क्युब माइनस 2x, अनि यसलाई is equal to गर्ने, त्यसपछि जिएक्सलाई केही नलेख्ने, is equal to गर्ने, त्यसपछि स्टार्ट अब के गर्ने, -5बाट स्टार्ट गर्ने, 5मा इन्ड गर्ने। अब हेर, अब तिमीले is equal to गर्यो भने एउटा एक्स र एउटा एफएक्सको भ्यालु आउँछ। एफएक्सको भ्यालु कहाँ चेन्ज भएको छ पहिला त्यो पत्ता लगाऊ है। अब एफएक्सको भ्यालु यसमा के भएको छ, यसमा जिरोमा ठ्याक्क जिरो छ एफएक्सको भ्यालु, त्योभन्दा माथि चाहिँ -1 -2मा सबैमा माइनस थियो, जिरोमा ठ्याक्क जिरो भयो। अब मेरो चेन्ज पोइन्ट भनेको साइनमा चेन्ज आएको, अब साइनमा चेन्ज भनेको त यसमा ठ्याक्क जिरोमा चेन्ज आएको छ, त्यही भएर म इनिसियल गेस अहिले ए कति लेख्छु, जिरो भन्नाले एक्सको भ्यालु म क्यालकुलेटरमा जुन मेरो एक्सको भ्यालु आएको हुन्छ नि त्यो म अहिले ए को ठाउँमा राख्छु, xn is equal to x is equal to 0। अब हेर, यहाँ जिरो राख्यो भने गिभन इक्वेसन हुन्छ, त्यसपछि डेरिभेटिभ गरिसकेका हुन्छौँ, अनि त्यही इक्वेसनलाई यहाँ राख, एक्सएनको ठाउँमा यो जिरो आएर यहाँ बसिदिन्छ, 0 minus something by something गरेर त्यस्तै इटरेसन गर्दै जाने, अनि एक्सएनको एन प्लस वानको भ्यालु यो आएर यहाँ बसिदिन्छ अहिले वानमा, त्यस्तै गर्दै यो आउँछ, त्यस्तै यहाँको भ्यालु यहाँ आउँछ, अल्टरनेट गर्दै गर्दै यो पनि गर्न सकिन्छ। अब हेर, मैले एउटा एउटा क्वेसन नै गरिदिएको छु सजिलोको लागि। अब सजिलोको लागि के गर्दैछु भनेको एउटा क्वेसन यो भयो है, यो क्वेसनलाई गरेँ नर्मली, अघि भनेकै प्रोसेस फलो गरेको छु, बीलाई ल्याएर यहाँ राखेँ पहिला, त्यसपछि बाँकी दुईवटा सेम, ए डिटर्मिनान्ट निकाल्नलाई मैले के गरेँ, यसरी गरेँ, 2 6 into 8 minus minus plus भइहाल्छ, माइनस 3 2 6 भयो, यो निकाल्न सक्छौँ। त्यस्तै अब एक्स टू निकाल्नु पऱ्यो भने यो भ्यालु बिचमा आएर बसिदिन्छ, यो भ्यालु लास्टमा गएर बसिदिन्छ एक्स थ्रीको लागि, यो पनि निकाल्न सकिन्छ। त्यसपछि अब गस इलिमिनेसन मेथड गर्नु पऱ्यो भने के गर्ने, तलको तिनवटा जिरो गर्नलाई र अपरेसन गर्ने, मैले गरेँ R2 is equal to 2R2 minus R1, R3 is equal to R3 minus 2R2, यो गऱ्यो भने मेरो दुईवटा जिरो आयो। त्यसपछि अब एउटा जिरो गर्नु पऱ्यो, एउटा जिरो गर्नको लागि के गर्ने, यो मैले लेखेँ R3 is equal to 13 R3 plus R2, यो भयो है। यो भएपछि यो पनि जिरो आयो। यो जिरो आयो भने यो इक्वेसन टक्क यसलाई मिलाउने, तिनवटा इक्वेसन बन्यो, यसलाई सल्भ गर्ने नर्मली, यदि आयो। अब गस जर्डन मेथड भन्नु पऱ्यो भने के गर्ने, Gauss Jordan AX is equal to बीसित compare गर्यो, त्यसपछि the एज्युम्टेड म्याट्रिक्स is यो फर्ममा लेख्ने, त्यसपछि तिनवटालाई वान बनाउने है। अब वान एउटाले बनाउँदा नि भयो अथवा तिनवटालाई बनाउँदा नि भयो, एउटाले बनाएर दुइटालाई जिरो गर्दा नि भयो। अब यही गरेको छु मैले तल, एउटाले बनाएँ दुइटालाई जिरो गरेँ, त्यसपछि फेरि एउटालाई बनाएँ बिचकोलाई, अनि यसको हेल्पले माथि र तल जिरो गरेँ, त्यसपछि फेरि यसलाई वान बनाएँ यसलाई, अनि यसको हेल्पले तल र माथि जिरो गरेँ, तल र माथि जिरो गरेँ, जति एन्सर आयो त्यो लेखिदिएँ, एन्सर भयो।
एलयु फ्याक्टराइजेसन भन्नु पऱ्यो भने ठ्याक्क एल र you assume गर्ने, त्यसपछि मल्टिप्लाई गर्ने, कम्पेयर गर्ने, अनि हाम्रो 9वटा भ्यालु आउँछ, U11, U12, U13 गर्दै 9वटा भ्यालु आयो मेरो। A is equal to LU गरेँ, AX is equal to B गरेँ, LUX is equal to B गरेँ, place UX is equal to Y गरेँ, अनि त्यसपछि LY is equal to B गरेँ। LY is equal to B गरेपछि मेरो यति आयो। On solving we get this. अब यही वाइलाई लगेर यहाँ राखिदियो। अब युएक्स is equal to वाइमा एक्स अननोन छ, यु तिमीलाई थाहा छ, वाइ तिमीले निकालिसक्यौ भर्खरै, यही भ्यालु कम्पेयर भने x1 x2 x3 आउँछ, भयो। त्यस्तै अब गस जेकोबी गर्नु पऱ्यो भने के गर्ने र? तिनवटा इक्वेसनलाई यसो फर्ममा लेख्यो, एक्स वानलाई सेपरेट गर्यो, एक्स टूलाई सेपरेट गर्यो, एक्स थ्रीलाई सेपरेट गर्यो। यसमा हेर, एक्स टू भनेको एक्स वानको कोफिसियन्ट ठुलो छ सबसे एक्स टूभन्दा, ठिक छ। एक्स टूको कोफिसियन्ट 6 ठुलो छ एक्स वान र एक्स थ्रीको कोफिसियन्टभन्दा, ठिक छ। एक्स थ्रीको कोफिसियन्ट 8 ठिक ठुलो छ 4 र थ्रीभन्दा, ठिक छ। यो गऱ्यो, इनिसियली 0 0 0 मान्यो, तिनटैमा 0 राख्यौँ, यति आयो। त्यस्तै अब तिनटैमा के राख्नु पऱ्यो? एक्स वानको ठाउँमा 1 राख्नु पऱ्यो, एक्स टूको ठाउँमा -4/6 राख्नु पऱ्यो, एक्स थ्रीको ठाउँमा 5/8 राख्नु पऱ्यो, यति आउँछ। त्यस्तै अब यो भ्यालुलाई लगेर यसमा राख माथिको इक्वेसनमा, यो आउँछ। त्यस्तै गर्दै गर्दै मेरो यतिसम्म आयो, नियर एबाउट सेम आयो, त्यही भएर मैले रोकेँ। ल, अब यो भन्नु पऱ्यो भने गस सिडल इटरेसन मेथड है। यो भनेको पनि माथि जस्तै सेम हो, तर इनिसियल गेसमा 0 0 0 भयो, अनि त्यसपछि ठ्याक्क एक्स वानको जुन भ्यालु आउँछ नि त्यो भनेको सेकेन्डमै युज भइहाल्छ क्या एक्स टूमै। त्यसपछि एक्स थ्रीको जुन भ्यालु निकाल्नु पऱ्यो भने एक्स टू र एक्स वान दुइटै युज भइहाल्छ यसमै। त्यही गर्दै यो प्रोसेस फलो गर्ने, यति आउँछ। न्युटन ऱ्याप्सन भन्नु पऱ्यो भने यो गिभन इक्वेसन भयो है, अनि त्यसपछि यो भयो डेरिभेटिभ त्यसको। अब इनिसियल गेस मैले अघि क्यालकुलेटर जस्तै मेन्यु 9 थिचेर अनि त्यसपछि गिभन इक्वेसन राखेर अनि जिएक्समा केही नराखिकन -5 to 5 गरेको, अनि त्यसपछि मेरो यो आयो है चेन्जिङ पोइन्ट। चेन्जिङ पोइन्ट के आयो? 0 आयो, 0 जुनमा एफएक्स भनेको -2 थियो। अब मैले क्यालकुलेटरमा प्रोग्राम गर्छु यसलाई, त्यसपछि म डाइरेक्ट यो सबै निकाल्न सक्छु। यो 2 आएर यहाँ बसिदिन्छ, यो दुइटै आउँछ, यो फेरि आएर यहाँ बसिदिन्छ, यो यहाँ, यो यहाँ गर्दै तलसम्म आउँछ। जबसम्म कति बेलासम्म गर्ने, जबसम्म यो एक्सएन प्लस वानको भ्यालु नियर एबाउट सेम आउँदैन है। पोइन्ट पछाडि 4वटा सेम छ, यसमा 6वटै सेम छ। यो भयो है। 6 र 7 iteration value same, so root क्यालकुलेटरलाई radian मोडमा राख्ने, जहिले राख्दा नि चाहिँ हुँदा कुन बेला चाहिँ राख्नै पर्छ भनेको एङ्गल आयो भने राख्नै पर्छ, अरूमा त डिग्री भयो नि फरक पर्दैन, तर जहिले राख्दा नि बिग्रेन, जहिले राख्दा नि भयो। यो भनेको अब हाम्रो कन्जुगेट ग्रेडियन्ट मेथड कसरी सल्भ गर्ने क्यालकुलेटरभन्दा छिटोभन्दा छिटो, त्यो भनेको मैले प्रोसेस राखेको छु। यो अहिले बाङ्गो भयो, म यसलाई मिलाउँछु है। अब यो हेर, यहाँबाट जाऊँ पहिला, त्यसपछि न्युमेरिकल गर्ने अनि सजिलो हुन्छ। के गर्नु पर्यो, पहिला नम्बर अफ इटरेसन लेख्नु पर्यो। R naught is equal to B minus AX naught and RI plus one is equal to RI minus alpha I API गर्दै BI is equal to RI plus वानको transpose dot RI plus one by RI transpose dot RI PI is equal to यो यस्तो भयो, लेख्दै गएँ माथि सबै। यो तिमीलाई घोक्नु पर्यो, यो टेबल घोक्ने। त्यसपछि के गर्ने, त्यसपछि तिमीले इनिसियल गेस एउटा मान्छौ एक्स not. एक्स not भनेको अब तिमीले 0 0 0 मान्यो भने तिम्रो के हुन्छ यसमा, यो 0 भइहाल्छ, एक्स not 0 0 0 भयो भने ए पनि 0 भइहाल्छ। R naught is equal to B is equal to कति आउँछ, जति बी हुन्छ त्यति नै आउँछ। त्यसपछि बिटा आई भनेको पहिलोको लागि जहिले 0। त्यस्तै पिआई गर्नु पऱ्यो भने आरआई बिटा I PI, बिटा भनेको 0 छ, आरआई भनेको बिटा नै छ, त्यही भएर यो पनि बी नै हुन्छ। अनि अल्फा not भनेको तिम्रो के हुन्छ, RI transpose dot RI, RI भनेको तिम्रो कति आएको छ, यो बी is equal to नै आरआई छ अहिलेको लागि, त्यो गऱ्यो into RI by PI transpose API, PI भनेको तिम्रो पनि बी नै भयो, ए भनेको तिम्रो गिभन म्याट्रिक्स हुन्छ, पिआई भनेको फेरि यही नै भयो। यो गर्दा यति आयो। यसलाई त्यसपछि एक्सआई प्लस वानमा गऱ्यो भने एक्सआई भनेको 0 0 0 initial guess, alpha I भनेको तिमीले अहिले भर्खरै निकाल्यौ, पिआई भनेको तिम्रो यो भयो, यो दुइटा मल्टिप्लाई गरेर जोडा यति आउँछ, समथिङ आउँछ। त्यसपछि आरआई प्लस वान पनि निकाल्ने, यसलाई लगेर यहाँ राखिदिने, त्यसपछि यो गर्ने, यो भनेको तिम्रो अब के भयो, RI plus one, I plus one भनेको यो भयो टूकै सामनेवाला, र आरआई भनेको पहिलाको भनेको यो माथिको भयो। त्यही गरेको क्यालकुलेटरमा राख गर। त्यस्तै अब यो तलको आउँछ, यस्तै गर्दै गर्दै यो पनि निकाल्न सक्छौ, यो पनि निकाल्न सक्छौ। र कति बेलासम्म गर्ने, जबसम्म तिम्रो यो आरआई प्लस वानको भ्यालु नियर अबाउट 0 हुँदैन।
र एन्सर कुन हुन्छ? यो जब जिरो भइहाल्यो भने यसको करस्पोन्डिङ यता साइडको भयो है। अब म एउटा टक्क न्युमेरिकलबाट भनिदिन्छु अनि सजिलो हुन्छ। ल, हाम्रोसित एउटा गिभेन क्वेसन छ, ए एक्स र बी मैले निकालेँ, ए र बी यति आयो। इनिसियल गेस मैले 0 0 0 माने, टेबल अघि जस्तै माथिको सब सेम लेखेँ मैले, नम्बर अफ इटरेसन 1 2 3 गरेँ। अनि त्यसपछि बी भनेको अहिले त एक्स not 0 0 0 छ, अनि बी भनेको 12 0 0 नै सेम भयो। त्यस्तै अब बी not पहिलाको लागि जहिले 0, B naught is equal to B minus यो B naught is equal to B नै भयो, किनभने हाम्रो बिटा भनेको 0 छ, आरआई भनेको तिमीले कति निकालेछौ, are not भनेको बी नै निकालेछौ, त्यही भएर यही आएर बस्यो। अल्फा not पनि आयो त्यसपछि, किनभने आरआई भनेको यो भइहाल्यो, यसकै ट्रान्सपोज इन्टु यो matrix by PI transpose API, PI भनेको यो भइहाल्यो, ए भनेको गिभन म्याट्रिक्स र पिआई भनेको तिम्रो फेरि यही नै भइहाल्यो। यो गरेपछि यति आयो। त्यसपछि एक्सआई प्लस 1 निकाल्नु पऱ्यो भने एक्सआई 0 0 0 छ, अल्फा I PI गर्नु पऱ्यो, अल्फा I भनेको तिम्रो 0.1 आएको छ, पिआई भनेको 12 0 0 छ, 0.1 इन्टु 12 गऱ्यो भने 1.2 आउँछ, बाँकीको दुईवटा जिरो सेम। त्यस्तै आर 0 प्लस 1 गऱ्यो भने 1, 1 निकाल्नु पऱ्यो भने आरआई भनेको 12 0 0 माइनस अल्फा I भनेको 0.1। त्यस्तै ए भनेको गिभन म्याट्रिक्स, पिआई भनेको तिम्रो यो बी, यो गऱ्यो भने यति आउँछ। यसलाई अब यहाँ सारिदिने तल, बाँकी काम सेम। अहिले आरआई प्लस 1 भनेको यो भइहाल्यो र आरआई भनेको माथिको भइहाल्यो, यो दुइटा गऱ्यो, त्यसपछि यो पनि आयो। त्यस्तै यो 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 नि पनि निकाल्न सकिन्छ, यो पनि निकाल्यो निकाल्यो निकाल्यो, कति बेलासम्म निकाल्यो, जबसम्म आर थ्री भनेको नियर अबाउट 0 0 0 आउँदैन। 0 0 0 आयो भने एक्स थ्री भनेको नियर करस्पोन्डिङ एन्सर भइहाल्छ, भयो है। अब हेर, अब यसमा यसलाई सिम्पल फास्ट गर्नु पऱ्यो भने के गर्न सकिन्छ, क्यालकुलेटरमा तिमीले के गर्नु पऱ्यो, पहिला म स्टेप सर र भन्छु है, आफ्नो क्यालकुलेटरमा ट्राई गर्दा हुन्छ। मेन्यु थिच्ने र 4 थिच्ने, त्यसपछि अहिले हाम्रो एमा के छ, 3 बाई 3 को म्याट्रिक्स छ, अनि मलाई डिफाइन म्याट्रिक्समा गएर 1मा गएर 3 बाई 3 थिच्नु पऱ्यो। 3 बाई 3 थिचेँ अनि मैले गिभन म्याट्रिक्स दिएँ है, 10 दिएँ, -6 0 -6 8 -2 0 -2 5 एसी थिचेँ। त्यसपछि फेरि अप्सनमा गएर अनि फेरि एउटा अझ म्याट्रिक्स बी पनि डिफाइन गर्नु पऱ्यो, त्यसको लागि फेरि म 1 थिचेँ डिफाइन म्याट्रिक्स, त्यसपछि म 2मा गएँ डिफाइन, अब 3 रो छ 1 कलम छ, त्यही भएर 12 0 0 डिफाइन गरेँ, एसी थिचेँ, त्यसपछि फेरि अप्सनमा गएँ। अब हेर यो दुइटा त भइसक्यो। अब मलाई नर्मली मैले भन्नु पऱ्यो भने मानौँ यसको निकाल्नु पऱ्यो भने के गर्ने, अब आरआई ट्रान्सपोज, आरआई भनेको अहिलेको लागि कति छ, बिटा, बिटा ट्रान्सपोज भन्नाले मैले के गर्नु पर्यो, पहिला ट्रान्सपोजिसनमा जानु पर्यो, त्यसपछि अप्सन, अनि त्यसपछि फेरि 4 थिच्नु पर्यो, matrix B into option 4, यो गऱ्यो भने मेरो 144 आउँछ। त्यस्तै अब पिआई ट्रान्सपोज एपिआई गर्नु पर्यो भने पिआई भनेको हाम्रो कति हो, पिआई भनेको बी नै हो अहिलेको लागि, त्यही भएर के गर्नु पर्यो, ट्रान्सपोजिसनमा गएर म्याट्रिक्स बी थिचेर त्यसपछि फेरि गिभेन म्याट्रिक्स भनेको ए म्याट्रिक्स छ, अनि अप्सन गएर अनि त्यसपछि 3 थिचेर त्यसपछि फेरि अप्सन गएर म्याट्रिक्स बी थिच्नु पर्यो। यो गरेपछि हाम्रो 1440 आउँछ र त्यसलाई डिभाइड गऱ्यो भने 0.1 आउँछ। अब यो जुन एन्सर आउँछ पछि एक्स वान, यसलाई तिमीले फेरि यो अप्सन म्याट्रिक्स सीमा डिफाइन गर्न सक्छौ, त्यस्तै आर वानलाई डीमा डिफाइन गर्न सक्छौ, त्यस्तै डिफाइन गर्दै अनि त्यसपछि तिमी यो प्रोसेस फलो गर्न सक्छौ। नर्मली क्यालकुलेसन गर्नुभन्दा यो फास्ट हुन्छ, किनभने तिमीले एउटै पेजमै पुरा कम्पेयर गर्न सक्यो कि, नत्र नर्मली तिमीलाई यो पेज पनि गर्नु पर्थ्यो, त्यसपछि यो पेज, त्यसपछि फेरि पल्टाऊ उता पनि गर, अनि त्यसपछि हेर्दै गर, मिस्टेक हुने चान्स बढी हुन्छ। यसमा नर्मली तिमीले टाइम पनि थोरै, फास्ट सल्भिङ, अनि त्यसपछि तिम्रो कम्पेयर गर्दा नि भयो। अनि जे होस् यो चाहिँ फास्ट छ प्रोसेस, फलो गर्न सक्छ इक्जामको लागि। Thank you. केही प्रब्लम पऱ्यो भने च्याटमा इनबक्स गर्दा हुन्छ है। Thank you.